गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले 2083 साल असार 2 गते शाखा प्रबन्धक र सहायक परीक्षार्थीको लागि चाहिँ केही सङ्ख्यामा विज्ञापन प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष चाहिँ विज्ञापनको छोटो र मिठो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र आजको प्रस्तुति चाहिँ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडका रहेका छन्। र अहिलेसम्म यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापनहरूको सूचना यहाँ समयमै र सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र यति मात्र नभई हामीले यो च्यानलको माध्यमबाट तपाईलाई विज्ञापन भर्ने तरिका समेत तपाईलाई चाहिँ हामी सिकाउनेछौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता रहेका छन्। र आज हेर्न सक्नुहुन्छ तपाईहरू समक्ष चाहिँ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडका विज्ञापनको भ्याकेन्सी, जब भ्याकेन्सीको संक्षेप जानकारी लिएर हामी तपाई समक्ष चाहिँ उपस्थित भइसकेका छौँ। र यो विज्ञापन हेर्न सक्नुहुन्छ, 2083 साल असार 2 गते चाहिँ यो विज्ञापन प्रकाशित भइसकेका छन्। र यदि तपाईहरू पनि यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने ढिलो नगरिकन चाहिँ 15 दिनभित्र भन्नाले 2083 साल असार 16 गते मङ्गलबारको भित्रमा तपाईले यो विज्ञापन भरिसक्नुपर्ने हुन्छ है त। र यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईले चाहिँ प्लस 2 पास गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ र यदि एसएलसी पनि यदि तपाईले पास गर्नुभएको छ भने तपाईको लागि चाहिँ निकै नै राम्रो अवसर रहेका छन्। यो अवसरलाई चाहिँ नगुमाइकन चाहिँ विज्ञापन को अन्तिम मितिभन्दा पहिला चाहिँ विज्ञापन भर्न चाहिँ नबिर्सनु होला है त। र अब हामी यो विषयमा चर्चा गर्छौँ कि कुन कुन पदको लागि कति तपाईको न्यूनतम योग्यता, शैक्षिक योग्यता, अनुभव, दस्तुर, उमेर जस्ता विभिन्न कुराहरू चाहिँ यहाँ समेटिएका छन्। हामी चाहिँ क्रमबद्ध तरिकाले यसलाई अध्ययन गरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ, यो पदमा चाहिँ शाखा प्रमुख रहेका छन्, कनिष्ठ अधिकृत, सुपर्यवेक्षक र वरिष्ठ सहायक है। यसमा चाहिँ शाखा प्रबन्धकको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या मात्र माग गरेका छन्। र यसमा यदि तपाईले चाहिँ प्रवीणता प्रमाणपत्र भन्नाले यदि तपाईले प्लस 2 पनि पास गर्नुभएको छ भने यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ। त्यसै गरी अर्को कुरा के भनेका छन् भने, समावेश गरेका छन् भने, साथै लघु वित्तीय संस्थामा कनिष्ठ अधिकृतको हकमा एक तह मुनिको पदमा कमसेकम चाहिँ 2 वर्षको चाहिँ कार्य अनुभव गरेको हुनुपर्छ है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ, सुपर्यवेक्षक र वरिष्ठ सहायकको हकमा चाहिँ एक एक तह मुनि पदमा रही 2 वर्ष कार्य गरेको हुनुपर्दछ र शाखा प्रबन्धक कार्य गरेको र सवारी साधन तथा चालक अनुमति पत्र यदि छ भने हजुरलाई चाहिँ एकदमै ग्राह्यता दिनेछ भन्ने कुरा समेत हामीले चाहिँ यहाँ जानकारी गराइएका छन् है साथीहरू। हेर्न सक्नुहुन्छ, कनिष्ठ अधिकृत र सुपर्यवेक्षक र वरिष्ठ सहायक है पद चाहिँ पदका नाम रहेका छन् र यसमा चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन्। परीक्षाको किसिममा हेर्न सक्नुहुन्छ, प्रस्तुतिकरण चाहिँ अन्तर्वार्ता रहेका छन् है त। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन क्रम सङ्ख्या 2 मा चाहिँ सहायक परीक्षार्थी सहायकको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या गणपति लघुवित्तले चाहिँ माग गरेका हुन्। यसमा हजुरले चाहिँ एसएलसी पनि यदि पास गर्नुभएको छ भने यो विज्ञापन चाहिँ मजाले भर्न पाउनुहुन्छ है त। त्यसै गरी कम्प्युटर सम्बन्धी चाहिँ ज्ञान हुनु पर्यो। जस्तो कम्प्युटर सम्बन्धी चाहिँ तपाईँको बेसिक ज्ञान भन्नाले Excel, word, power point, internet जस्ता सामान्य कुराहरू यदि हजुरलाई आउँछ भने यो विज्ञापन भर्न एकदमै सजिलो हुन्छ र उत्तीर्ण पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी सवारी साधन एकदमै अनिवार्य हुन्छ है त। र सहायक र कनिष्ठ सहायकको हकमा भने कम्तीमा चाहिँ लघुवित्त संस्थामा 2 वर्षको चाहिँ कार्य हुनुपर्छ है त। यहाँ हेर्न सक्नुहुन्छ के भनेका छन् भने सहायक र कनिष्ठ सहायकको हकमा है त, हकमा कम्तीमा लघु वित्त क्षेत्रमा यदि 2 वर्षको कार्य अनुभव छ भने एकदमै राम्रो हुन्छ भन्ने कुरा हामीले चाहिँ यहाँ जानकारी गरेका हुन्। यसमा चाहिँ लिखित र अन्तर्वार्ताको माध्यमबाट चाहिँ प्रतिस्पर्धा हुनेछ र तपाईलाई चाहिँ नियुक्ति चाहिँ प्रदान गरिनेछ भन्ने कुरा हामीले चाहिँ यो विज्ञापन मार्फत जानकारी गराएका हुन् त। र विज्ञापन हेर्न सक्नुहुन्छ, 3 गते 3 महिना 2 गते प्रकाशित भएका हुन् र यो चाहिँ यसको अन्तिम मिति चाहिँ असार 16 गतेसम्म रहेका छन् है त। र यदि तपाईले यो समयभित्रमा यदि दरखास्त फारम भर्न असक्षम हुनुभयो, भ्याउनु भएन भने तपाईले भरेको फारममाथि चाहिँ कुनै पनि कारबाही प्रक्रिया अगाडि बढाउने न कुरा चाहिँ हामीले चाहिँ जानकारी गराएका हुन्।
त्यसै गरी हेर्न सक्नुहुन्छ, यदि 18 वर्ष पुरा भई 35 वर्ष नाग्नु भएको छैन भने यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ। त्यसै गरी यो पनि सहायक स्तरको लागि है त। यहाँ क्रम सङ्ख्या 2 मा हेर्न सक्नुहुन्छ, सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला हुनुहुन्छ भने 40 वर्षमा भर्न पाउनुहुन्छ। त्यसै गरी अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 5 वर्ष भन्नाले 45 वर्षमा चाहिँ विज्ञापन भर्न पाउनुहुन्छ है त। यो विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ सङ्कलन गर्नुपर्ने केही कागजातहरू यहाँ रहेका छन्। कागजात अन्तर्गत हेर्न सक्नुहुन्छ, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि सहितको सम्पूर्ण विवरणहरू चाहिँ र हालसालै भएको बायोडाटा यो यहाँ हेर्न सक्नुहुन्छ। उल्लेखित इमेल आइडी दिएका छन्, हेर्न सक्नुहुन्छ, ngtmicrovacancy@gmail.com वा मार्फत अथवा संस्थाको वेबसाइट हेर्न सक्नुहुन्छ, www.ganpatimicro.com.np मार्फत तपाईँले चाहिँ यो दरखास्त फारम भर्न सक्नुहुन्छ है साथीहरू। हवस् त, धेरै धेरै धन्यवाद तपाईँहरू यो भिडियो सुनिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला, किनभने तपाईँको यस्तै मायाको कारणले हामी तपाईँहरूको लागि चाहिँ भविष्यमा यस्तै खालका विभिन्न विज्ञापनहरूको सूचनाहरू, नोटिसहरू चाहिँ हामी ल्याइराख्नेछौँ है त। हवस् त साथीहरू, धन्यवाद।